अनि गण्यमान्य पाहुनाहरू, अनि पत्रकार साथीहरू, शिक्षक शिक्षिका साथीहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइबहिनीहरू, सर्वप्रथम यस विद्यालयको सातौँ वार्षिक उत्सवको उपलक्ष्यमा म तपाईँहरूलाई विद्यालय प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मलाई बोल्ने विषय दिएको छ, म एकदम छोटोमा बोल्छु, 5 मिनट पनि बोल्दिनँ होला। इकोलोजी अफ स्कुल भन्ने, जसरी आज हामी यहाँ सहभागी भइरहेछौँ, धेरैले यसलाई चाहिँ एउटा रमाइलो गर्ने ठाउँ, एउटा नाचगान हेर्ने ठाउँ रूपमा मात्रै लिन्छ, तर यसलाई हामीले एजुकेसनसँग कसरी चाहिँ कनेक्ट गरेको छ भन्ने कुरोमा थोरै म चाहिँ चर्चा गर्न चाहन्छु। सर्वप्रथम इकोलोजी भन्ने बित्तिकै हाम्रो एउटा जङ्गलको कुरा ल्याउँ न। जङ्गलमा इकोलोजी भन्ने बित्तिकै त्यहाँ माटो हुन्छ, सूर्यको प्रकाश हुन्छ, पानी हुन्छ, घाँसहरू हुन्छ, ठुला रुख हुन्छन्, साना रुख हुन्छन्, अनि त्यहाँ विभिन्न प्रकारका जनावरहरू हुन्छन्। तिनीहरू एक आपसमा इन्टरडिपेन्डेन्ट हुन्छ, एउटा नभएर अर्कोको अस्तित्व हुँदैन। ठिक त्यस्तै गरेर स्कुल पनि एउटा इकोलोजीमा चलिरहेको हुन्छ है। स्कुलमा त्यहाँ विद्यार्थी हुन्छ, सबभन्दा सेन्टरमा सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको विद्यार्थी हो है। त्यसपछि शिक्षकहरू हुन्छ, त्यसपछि हाम्रो अभिभावकहरू हुन्छन्, समाज हुन्छ। यिनीहरू एक आपसमा एकदमै अन्तर्क्रिया गरेर बसिरहेको हुन्छ। त्यसकारण पढ्ने र पढाउने, सिक्ने र सिकाउने भन्ने कुरो यो सबै फ्याक्टरहरूमा एक आपसमा इन्टरडिपेन्डेन्ट हुन्छ। यसैलाई हामीले इकोलोजी अफ स्कुल भनेर भन्छौँ है। उदाहरणको लागि तपाईँहरू त्यहाँ गेटबाट पस्ने बित्तिकै विज्ञान प्रदर्शनी देख्नुहुन्छ, कलाको प्रदर्शनी देख्नुहुन्छ। त्यो बच्चाहरू महिनौँ मेहनत गरेर बनाएको हो। त्यसकारण त्यो हेरिदिनु भनेको तपाईँले बच्चालाई प्रेरित गर्नु हो। त्यसकारण आउने बेला अथवा जाने बेला दुई चारवटा क्वेसन सोधिदिनु भयो भने धेरै राम्रो लाग्छ, बच्चाहरूलाई राम्रो लाग्छ। उत्प्रेरणा दिएको हामीले है। यहाँ टिचरले मात्रै, शिक्षकले मात्रै पढाएर केही पनि हुँदैन छैन। शिक्षकले मात्रै पढाएर बच्चाहरू चाहिँ लर्निङ प्रक्रियामा एक्टिभ हुन्छन् भन्ने छैन। हामी अभिभावकहरू, हामी चाहिँ जान्ने सुन्ने चाहिँ भद्र भलाद्मीहरूले हामीले चाहिँ बच्चाहरूलाई उत्प्रेरणा दिनुपर्छ है। त्यस्तै गरेर यसको अर्को महत्त्वपूर्ण पार्ट हो लर्निङ प्याडागोजी भन्छ है। प्याडागोजी भनेको मेथोडोलोजी भनेको यो के र कसरी सिकाउने भन्ने कुरो, के सिकाउने भन्ने कुरो हामीलाई नेपाल सरकारले, नगरपालिकाले कन्टेन्ट दिइसकेको छ करिकुलममा। त्यो त्यति चाहिँ त्यो गाइडेड नै छ त्यो धेरै कुरा। तर कसरी सिकाउने भन्ने कुरो विभिन्न विद्यालयमा फरक फरक हुन्छ, विभिन्न शिक्षक शिक्षकमा फरक फरक हुन्छ। त्यसलाई हामी प्याडागोजी भन्छौँ। र अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि प्याडागोजी चाहिँ धेरै कमजोर छ। मैले मेयर साहबलाई पनि भन्न चाहेँ, हाम्रो विद्यालयमा पढाउने तरिका खालि कस्तो छ भने त्यो मेटा, के अरे त्यो ज्ञानको टुक्रोलाई एउटाबाट अर्कोमा सार्ने, जसरी हामी ब्याङ्कमा पैसा राख्छौँ, त्यो पैसा फेरि निकाल्छौँ, फेरि हाल्छौँ, जस्तै त्यसै गरी टिचरबाट विद्यार्थीमा सार्ने मात्रै काम भइरहेको छ। त्यसकारण त्यो लर्निङ प्याडागोजीलाई एफेक्टिभ बनाउनको लागि, वास्तविक लर्निङ गराउनको लागि चाहिँ प्याडागोजीमा ट्रेनिङको एकदमै जरुरी हुन्छ। र गोर्खा स्कुल मोडल सेकेन्डरी स्कुलले तपाईँको काठमाडौँ युनिभर्सिटीको सहकार्यमा यो काम 3 क्रेडिट आवरको कोर्स सञ्चालन गरेको छ। मेरो विचारमा अब आउने कार्यक्रममा धेरै शिक्षक शिक्षिकाहरू चाहिँ त्यसबाट चाहिँ प्रमाणपत्र पाउनुहुनेछ है। त्यो चाहिँ अर्को महत्त्वपूर्ण इकोलोजीको एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको प्याडागोजी हो। थर्ड फ्याक्टर एकदमै नयाँ कुरो आएको छ, एआई भन्ने। हिजो हाम्रो जमानामा पहिले धेरै अगाडि त तपाईँको ज्ञानहरू कसरी चाहिँ एउटाबाट अर्को ठाउँमा सर्थ्यो भने मुखले, मौखिक भनेर मात्रै सर्थ्यो, शब्दमा मात्रै सर्थ्यो भने त्यसपछि के आयो? अक्षर एआईबाट भइरहेछ, आर्टिफिसियल इन्टेलिजेन्सबाट भइरहेछ। यहाँ हाम्रो विद्यार्थीहरूले होमवर्क गरेर ल्या भन्यो भने एआईको मद्दतले होमवर्क गरेर ल्याउँछ, सरहरूले थाहा नै पाउनुहुन्न है। अनि एआईबाट एआई प्रयोग नगर्ने भने होइन, एआईलाई हुबहु प्रयोग गर्नु हुँदैन भन्ने सचेतना अहिले अभिभावक र शिक्षकहरूमा हुनुपर्छ। How to use AI भन्ने र शिक्षकले त झन् अनिवार्य राख्नुपर्छ। अब त के हो भने होमवर्क गरेर ल्यायो भने हिजो चाहिँ अर्को साथीको सारेर ल्याउँथ्यो, अब त्यो होमवर्क पेज चाहिँ तपाईँको एआईमा हालिदिँदो रहेछ अनि लेखेर ल्याउँछ। टिचरलाई पनि थाहा छैन, आमा बुवालाई पनि थाहा छैन, एकदम सजिलो भयो क्या। तर सजिलो ज्ञान प्राप्त भनेको सजिलो तरिकाले मात्रै आउँदैन नि, एकदम मेहनत गर्नुपर्छ। त्यसकारण अरू कुराहरूमा, अरू लर्निङ प्रोसेसहरूमा चाहिँ एम्फासाइज गर्नको लागि म अभिभावकज्यूहरूलाई पनि चाहिँ अनुरोध गर्नु। विशिष्ट अतिथिगणहरू आउनुभएको छ। यो अवस्थामा हामीले स्कुलको इकोलोजी कसरी सुधार्ने त भन्ने कुरोमा ध्यान दिनैपर्छ। यो ध्यान भनेको स्कुलले मात्रै दिएर हुँदैन, अभिभावकज्यूले मात्रै दिएर हुँदैन, अनि सबै
पत्रकारिता गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। आदरणीय दिदी लीला शाहज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि ज्यूका सामाजिक विकास मन्त्री लुम्बिनी प्रदेशका स्वकीय सचिव रेलवासीज्यू पाल्नुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस कार्यमा सरिक हुनको लागि म आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रो ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई कृपया उठेर जोरदार रूपमा ताली बजाएर समुद्घाटन कार्यक्रममा सरिक हुन अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाउनुहोला। भइसकेको छ। हामीले माननीय मन्त्रीज्यूको कर कमलबाट पानसमा बत्ती बालेर पानसमा बलेको बत्तीको प्रकाशले सङ्केत गरे जस्तै देउखुरी क्षेत्र कला, साहित्य, खेलकुद सम्पूर्ण विधामा यो देउखुरी क्षेत्रलाई अगाडि लैजानेछ भन्ने अपेक्षा पनि यसैमा गरेका छौँ। र समुद्घाटन कार्यक्रममा सरिक भइदिनु भएकोमा आदरणीय मन्त्रीज्यू तथा यस कार्यक्रमका सभा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित शिष्ट विशिष्ट मान्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रमको
देखाउँदै हुनुहुन्छ कक्षा 6 देखि 12 सम्मका विद्यार्थी भाइ बहिनीहरू, जसमा हुनुहुन्छ विपना अधिकारी, भूमिका पुन मगर, स्मारिका मगर, आश्रिया चौधरी, श्रिया चौधरी, युरिसा कंवर, आरुषि केसी, अग्रिमा पाण्डे र अङ्किता। पालोमा यो रमाइलो गौडा नृत्य।
र म अतिथि आसन ग्रहणलाई पनि अगाडि बढाइरहेको छु। हामीमा गुड लाइफ स्कुलका प्रिन्सिपल सङ्गीता शाह म्याडम उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्ती ग्यालेक्सी स्कुल सतबरियाका प्रिन्सिपल गणेश कोइरालाज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी उक्त कार्यमा सरिकको लागि म आज यस कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका मेयर श्री जोगराज चौधरीज्यू र आजको कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका उपमेयर श्री लक्ष्मी योगीज्यूलाई पनि सरिक हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो
दिदी साइड साइड हुनु है।
हुनुहुन्छ। ए अहिले उभ्याएर फोटो खिचौँला कि, नो टेन्सन। पहिला भिडियो खिचौँ, फेरि पछि फोटो चाहिन्न।
सर अलि नजिक आउनु न।
एउटा
गोर्खा कोसेली स्मारिका विद्यालय
संकाय प्रमुख, त्यसै गरी प्री प्राइमरी संकायका संकाय प्रमुख शिला रिजालज्यू र आजको गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीले भव्य र सभ्य रूपमा मनाउन गइराखेको यस सातौँ वार्षिक उत्सव अभिभावक दिवस तथा विज्ञान कला प्रदर्शनीका सभाध्यक्ष जो गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका सञ्चालक समिति अध्यक्ष तथा गोर्खा ग्रुपका अध्यक्षज्यू हुनुहुन्छ श्री विष्णु प्रसाद घर्तीज्यू। त्यसै गरी हाम्रो निमन्त्रणालाई आतिथ्यतालाई आत्मसात गर्दै सहर्ष स्वीकार गरेर पाल्नुभएका लुम्बिनी प्रदेशका माननीय सामाजिक विकास मन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रा नगर अभिभावकज्यूहरू पाल्नुभएको छ। हामीलाई सदैव माया र मार्गदर्शन दर्शाउनुहुने आदरणीय नगर पिता नगर अभिभावक जोगराज चौधरीज्यू, त्यसै गरी नगर अभिभावक उप प्रमुख लक्ष्मी योगीज्यू, त्यसै गरी सुरक्षा निकायबाट पाल्नुभएका तिनवटै सुरक्षा निकायका प्रमुखज्यूहरू, त्यसै गरी जिल्ला शिक्षा कार्यालयबाट सदैव हामीलाई निर्देशन गर्नुहुने, हामीलाई डोराउनुहुने हाम्रा अभिभावक जिल्ला समन्वय समितिका इकाइ प्रमुख देवमणि चौधरीज्यू, त्यसै गरी आजको यस कार्यक्रममा हाम्रा शिक्षक शिक्षिका साथीहरू जसले अनवरत रूपले काठमाडौँ युनिभर्सिटीबाट कक्षाहरू मार्फत क्लास लिएर आफूलाई प्रशिक्षित गर्दै गइरहनु भएको छ, उहाँहरूलाई दीक्षित गर्नको लागि आउनुभएका सिपेट कोअर्डिनेटर तालिम निर्देशक सन्दीप ढुङ्गानाज्यू, त्यसै गरी गोर्खा स्कुल लमहीलाई यहाँ स्थापना गर्न यसको रूपरेखा कोरेर यसलाई जन्माउने तत्कालीन संस्थापक अध्यक्ष श्री मानबहादुर बुढाज्यू, त्यसै गरी डायसमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वज्यूहरू, गोर्खा मोडल सेकेन्डरी स्कुलका सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी गोर्खा ग्रुपका सञ्चालक समितिका उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चालक समिति सदस्यज्यूहरू, गोर्खा ग्रुपका द्वारा सञ्चालित विभिन्न विद्यालयकाबाट पाल्नुभएका प्राचार्यज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्था तथा विद्यालयबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका कार्यालय प्रमुख प्राचार्यज्यूहरू, अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी हामीलाई सदैव माया गर्ने र हाम्रा कुराहरूलाई सदैव अभिभावकहरूका बिचमा, देउखुरीवासीको बिचमा र समग्र दाङवासीको बिचमा पुर्याउन महत्त्वपूर्ण माध्यमको कडीको रूपमा रहनुभएका पत्रकार महोदय साथीहरू, त्यसै गरी हाम्रा अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथी ल्याइ पुर्याउन अभिभावकज्यू लगायत सम्पूर्ण हाम्रा शुभचिन्तकज्यूहरूबाट जुन सहयोग र अपेक्षा रहेको छ, साथ रहेको छ, उहाँहरूलाई पनि म सम्झँदै छोटो समयमा यस विद्यालयलाई यहाँहरूको सल्लाह सुझाव मार्फत देउखुरी क्षेत्रमै एउटा अब्बल विद्यालयको रूपमा स्थापित गर्न सफल हुनुभएकोमा म सम्पूर्ण महानुभावहरूलाई यहाँहरूप्रति हार्दिक बधाई तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। भएको छ र विद्यालयको यस अवस्थालाई यहाँसम्म ल्याउनको लागि यी कार्यक्रमहरूको प्रभावकारिताले नै होला यस विद्यालयले छोटो समयमा महत्त्वपूर्ण शैक्षणिक उपलब्धिहरू हासिल गर्न सफल भएको छ। विद्यालयले प्राप्त गरेका शैक्षिक तथा भौतिक उपलब्धिहरूलाई म यहाँहरू समक्ष पेश गर्न चाहन्छु। हामी भौतिकतर्फ जाँदाखेरि विद्यालयमा यहाँहरूले देख्नुभएकै छ, कुल 8वटा भवनहरू रहेका छन्, जसमा 67वटा कक्षा कोठाहरू रहेका छन्, शौचालयहरू 3वटा रहेका छन्, क्यान्टिन रहेको छ, पुस्तकालय रहेको छ र पुस्तकालय अनलाइन र फिजिकल दुवैमा रहेको छ। त्यसै गरी अध्ययन कोठा रहेको छ, अनि त्यसै गरी स्टोर कोठा रहेको छ, प्रशासनिक कोठा 5वटा रहेका छन्। त्यसै गरी प्राथमिकदेखि लिएर माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरूलाई परियोजना
ज्यूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दै अबको पालोमा फेरि पनि आसन ग्रहणकै रहेको कुरा म जानकारी गराउन चाहन्छौँ। हामीमाझ हाम्रो निमन्त्रणालाई स्वीकारेर बेबी क्यासल स्कुलका प्राचार्य श्री आशिका श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी स्थानीय मोडेल तथा डान्सर श्री नारायणी खत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै प्रतिनिधि लोकराज न्यौपाने सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोर्खा ग्रुप डान्स मन्तव्यको लागि म निम्त्याउँदैछु हाम्रो शिक्षा विकास तथा समन्वय इकाइ दाङका प्रमुख देवमणि चौधरी सरलाई म मन्तव्यको लागि डायसमा आमन्त्रण गर्न चाहन्छु।
को सातौँ वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहका अध्यक्षज्यू, त्यसै गरी आजको प्रमुख अतिथि लुम्बिनी प्रदेश समाज विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, त्यसै गरी आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, गोर्खा ग्रुपका विभिन्न तह र तत्त्वमा रहनुभएका जिम्मेवार व्यक्तित्वहरू, त्यसै गरी गोर्खा मोडलको यस कार्यक्रममा समुपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई शोभा बनाइदिनका लागि सहभागी हुनुभएका अभिभावकज्यूहरू, पत्रकारज्यूहरू, राष्ट्रिय समन्वय इकाइको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अघि यस विद्यालयका प्राचार्यज्यूले हामीले यो मोडल स्कुल बनाउनका लागि हामीले गरेका प्रयासहरूको सन्दर्भमा उहाँहरूले धेरै कुराहरू राख्नु भएको छ। विद्यार्थीहरूले के के गरेका छन्, के के गर्नुपर्ने हो र हामीले शैक्षिक सुधारका लागि अभिभावकले के के भूमिकाहरू निर्वाह गर्नुपर्छ, विद्यार्थीहरूले के के गर्नुपर्छ र अरू व्यक्तित्वहरूले के के गरिदिनुपर्छ भन्ने किसिमको उहाँहरूले धेरै कुराहरू राख्नुभयो। र त्यति राख्दा राख्दै पनि एउटा के समस्या राख्नु, चुनौती पनि राख्नुभयो। अहिलेको समस्या के देखिन्छ भने विद्यार्थीहरूमा खासै पढाइप्रति रुचि भएको हामीले देख्दैनौँ। उनीहरू सबै विद्यार्थीमा त्यस्तो छैन, तैपनि उहाँले राखेको चुनौती वास्तवमा हामीले भोगेको चुनौती पनि त्यही हो। र अभिभावकज्यूहरू अहिले यहाँ धेरै अभिभावकज्यूहरूको उपस्थिति छ। म अभिभावकज्यूहरूलाई विशेष निवेदन के गर्न चाहन्छु भने हामीले बच्चालाई आफ्नो सन्ततिलाई दिने भनेको सम्पत्ति होइन, हामीले दिने भनेको आफ्नो सन्ततिलाई भनेको संस्कार हो, संस्कृति हो, सभ्यता हो। त्यो कुरा दिन सक्यो भने बल्ल हामीले बच्चालाई राम्रो बनाउन सक्छौँ, देशको लागि केही गर्न सक्ने नागरिक बनाउन सक्छौँ। र अभिभावकहरूलाई मैले अर्को के निवेदन गर्न चाहेँ भने हजुरहरू घरमा विद्यार्थीहरू यहाँबाट घरमा फर्किसकेपछि यहाँहरूले बच्चाको सङ्गत कस्तो छ, बच्चाले को कोसँग हिँडडुल गर्छ, को को बच्चासँग उठबस गर्छ, उहाँहरूसँग उहाँहरूले हजुरले हेरिदिनु पर्यो। यहाँहरूले जस्तै घरमा जाँदाखेरि के गरिदिनु पर्यो भने घरको
राख्नुभएको छ र हामीलाई पनि केही सल्लाह सुझाव मार्गदर्शन गर्नुभएकोमा हामी अत्यन्तै आभार छौँ। र अब यो काठमाडौँ युनिभर्सिटीबाट सञ्चालित, काठमाडौँ युनिभर्सिटीले चलाएको यो टिचिङ मेथोडोलोजी सुधार सम्बन्धी कार्यक्रम Continuing and Professional Education Center CPEC जुन ट्रेनिङ थियो, त्यो ट्रेनिङले गोर्खा ग्रुपका सम्पूर्ण शिक्षकहरूलाई क्रमगत रूपमा तालिमहरू प्रदान गर्दै आइरहेको छ र गोर्खा ग्रुप निजी क्षेत्रबाट सञ्चालित भए तापनि आफ्ना शिक्षकहरूलाई समय अनुकूल कसरी आजको यस कार्यक्रममा
पछाडि आउनुहोस्।
दीक्षित हुने सर म्यामहरूको नाम म बोलाउन गइरहेको छु। म स्वयं प्रकाश ओली, यसैबीच हेमन्त पौडेल सर,
पछाडि आऊ त एकछिन।
चिरञ्जीवी रिजाल सर,
माथि आन्न, पुरै आन्न।
हस्तान्तरण गर्दै हुनुहुन्छ आदरणीय अध्यक्षज्यूले, आजको यस कार्यक्रमका सभाध्यक्ष। यसैबीच आज परिवर्तनहरू ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र थप काठमाडौँको युनिभर्सिटीको के कस्ता कार्यक्रमहरू रहेका छन्, आफ्नो छोटो मन्तव्यको लागि म सिपेक कोअर्डिनेटर तथा शिक्षक तालिम निर्देशक सन्दीप ढुङ्गानाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो सादर नमस्कार छ। आज हामीले सर्टिफिकेसन सर्दै गर्दा हामीले अस्ति लगभग योभन्दा अघिल्लो 2 दिन हाम्रो घोराहीमा र तुलसीपुरमा पनि यस्तै खालको कार्यक्रम भइरहँदा मैले गणना गर्दै थिएँ, लगभग हामीले 150 जना गोर्खा ग्रुपका टिचर्सहरूलाई चाहिँ रिसिभ गरेछौँ। यो गोर्खा ग्रुपले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनसँगको सहकार्यमा गरेको दोस्रो फेजको कार्यक्रम थियो र पहिलो फेजमा हामीले करिब 112 जना शिक्षक शिक्षिकाहरू चाहिँ अहिले पनि विभिन्न खालका कोर्सहरू चाहिँ लिइराख्नु भएको छ। यसले गर्दाखेरि चाहिँ अहिले हामीले गोर्खा ग्रुपको सम्भवतः हामी सबैजसो टिचरहरूले चाहिँ एउटा केयुको आलुमनाईको रूपमा रहेर चाहिँ यहाँ अध्ययन अध्यापन गरिराख्नु भएको छ भन्न चाहन्छु। हामी विद्यार्थीलाई मात्र पढाउँदैनौँ, हामी टिचरलाई पनि पढाउँछौँ। हामी विद्यार्थीको बारेमा मात्र सोच्दैनौँ, हामी शिक्षक शिक्षिकाको बारेमा पनि सोच्छौँ। उहाँहरूको पनि उज्जवल भविष्य र निरन्तर पेसागत विकासको बारेमा हामी सोच्छौँ भन्ने उद्देश्यका साथ गोर्खा ग्रुपले लिएको यो ठुलो कदमप्रति विश्वविद्यालय परिवार सधैँ हर्षित छ र यस्तो खालको अभियानको लागि सधैँ अन्य विद्यालयहरूमा पनि प्रेरणा सर्ने खालको यो अभियानको सराहनीय रूपमा उच्च सम्मान राख्दछ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथि तथा अभिभावकज्यूहरू, यो रमाइलो नृत्यलाई ताली बजाएर यो चिसो चिसो मौसमलाई तातो बनाउनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
लिने इन्स्टिच्युट अफ मेडिकल साइन्सद्वारा लिने एक्जाम र इन्जिनियरिङ इन्स्टिच्युट अफ इन्जिनियरिङद्वारा लिने एक्जाममा छात्रवृत्तिमा नाम निकाल्न सफल भई अध्ययन सुरु गरिसकेका छन्। यी विद्यार्थीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हामीले गोर्खा ग्रुपद्वारा एउटा कार्यक्रम तयार गरिएको छ। कक्षा 11मै अध्ययन गर्दै गर्दा विद्यार्थीहरूलाई उक्त 12 पछाडि नाम कसरी निकाल्न सकिन्छ, कसरी पढ्न सकिन्छ भन्ने विषयमा गाइडिङ गर्नको लागि कन्सल्टेन्टहरू हामीले राखेका छौँ र उक्त कन्सल्टेन्ट मार्फत अनलाइन क्लासहरू विद्यार्थीले लिने गर्छन् भने 12 कक्षाको फाइनल परीक्षा बोर्ड जुन राष्ट्रिय परीक्षा बोर्डले लिन्छ, बोर्ड इक्जामपछि 12 कक्षाका विद्यार्थीहरू भौतिक रूपमा अध्ययन गर्न काठमाडौँ जाने गर्दछन् र बल्ल मात्रै नाम निकाल्न सक्छन्। यो अहिलेको आइओई र आइओएममा नाम निकाल्नु भनेको विद्यार्थीहरूलाई चुनौतीपूर्ण रहन्छ। तसर्थ यिनीहरूलाई पहिलेदेखि नै 11 कक्षादेखि नै गाइडिङ गर्ने काम भइरहेको कुरा म अभिभावकज्यूहरूलाई जानकारी गराउन चाहन्छु। र उक्त विद्यार्थीका आदरणीय अभिभावकज्यूहरूलाई हामी सम्मान गर्न लागिरहेका छौँ र आजका कार्यक्रमका मुख्य व्यक्तित्व प्रमुख अतिथि माननीय मन्त्री श्री जन्मजय तिमिल्सिनाज्यूद्वारा हामी उहाँहरूलाई सम्मान गर्न विद्यार्थीहरूले विभिन्न इन्जिनियरिङ सेक्टरतिर त्यस्तै चिकित्सा शास्त्र क्षेत्रतिर आफ्नो महत्त्वपूर्ण आफूले हासिल गरेको दक्षतालाई अवलम्बन गर्नेछन् र यसरी पिछडिएका क्षेत्रहरूमा पनि गएर भाइ बहिनीहरूले भविष्यमा आफ्नो सिप क्षमता दक्षता प्रयोग गर्दै ती क्षेत्रहरूलाई उकास्नको लागि विकासशील बनाउनको लागि महत्त्वपूर्ण। पौडेल, सुमन शर्मा, सुभाष गिरी, मोहन गौतम, सचिन पौडेल, त्यसैगरी स्वस्तिका रेग्मी र नेन्सी ओली।
एवं यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष आदरणीय मित्र विष्णु प्रसाद घरती मगरज्यू, त्यसै गरी लमही नगरपालिकाका प्रमुख, उपप्रमुख, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र सञ्चालक समितिका गोर्खा मोडल सेकेन्डरी स्कुल परिवारका सञ्चालक समितिका अध्यक्षज्यूहरू, अतिथिज्यूहरू र शिक्षा क्षेत्रमा अब्बल दर्जामा रहनुभएका शिक्षाप्रेमी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालय परिवारका प्राचार्य मेरा मित्र लोकमान रिजाल लगायत शिक्षक साथीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयको तर्फबाट, लुम्बिनी प्रदेशकै तर्फबाट नमनसहितको नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज यो 7औं एनिभर्सरी डेको रूपमा हामी यहाँ सहभागी भएका छौँ। यो 7 वर्ष पार गर्दाखेरिको गोर्खा मोडल सेकेन्डरी स्कुलको जुन प्रगतिको साथसाथै मैले यस्तो विद्यालयको कार्यक्रममा धेरै ठाउँमा चाहिँ सहभागी भएको छु र साथसाथै अनुभूति पनि गरेको छु कि कालिका जस्तो जहाँ 8327 विद्यार्थी छन्, त्यहाँ क्याम्पसको हिसाबले भन्यो भने 3698 विद्यार्थी छन्। हाम्रो यही दाङबाट 34 जना विद्यार्थी त्यो कालिका क्याम्पसमा सहभागी भएका छन्। त्यसमध्ये थारू समुदायका 16 जना छन्। तर यो विद्यालयको सहभागितामा हेर्दा म अत्यन्तै खुसी छु। जो अभिभावकजीहरूको व्यापक बढीभन्दा बढी सहभागिता र विद्यालयको यो कार्यक्रममा कस्तो खालको चाहिँ शिक्षा क्षेत्रले चाहिँ सन्देश दिन चाहन्छ यो गोर्खा मोडल सेकेन्डरी स्कुलले भन्ने खालको चाहिँ एउटा अनुभूति र उत्साह लिएर आउनु भएको जस्तो मैले अनुभूति गरेँ। साथसाथै विद्यार्थी भाइ बहिनीहरू पनि हरेक
क्षेत्रमा, चाहे टेक्नोलोजीको क्षेत्र होस्, चाहे अन्य क्षेत्र होस्, चाहे व्यावसायिक अन्य व्यावसायिकहरूको हो शिक्षा क्षेत्रमा, र यी विषयहरूलाई पनि हेर्दाखेरि एकदमै संवेदनशील र जिम्मेवार रूपमा चाहिँ प्रस्तुत भएको चाहिँ मैले देखेँ। साथसाथै यो कार्यक्रममा आफ्नो मात्रै विचारहरू राख्ने तर अरूको विचार नसुन्ने परिपाटी धेरै कार्यक्रममा हुन्छ, तर यो कार्यक्रममा गोर्खा मोडल सेकेन्डरी स्कुलबाट चाहिँ एउटा सन्देश सम्प्रेषण गर्न खोजेको छ भन्ने मेरो बुझाइ छ। किनभने यो सामुदायिक भन्दा संस्थागत रूपमा एउटा ठुलो ग्रुपमा रहेको गोर्खा परिवार, यसले यो दाङ जिल्लामै एउटा अब्बल दर्जामा रहेको र विद्यार्थी सङ्ख्या पनि बढीभन्दा बढी सहभागी गराउन सफल भएको, साथसाथै रिजल्टमा पनि त्यही खालको नतिजा दिएको तथ्याङ्कले बताउँछ। र शिक्षक साथीहरू पनि अलिकति जिम्मेवारी, कसैले होहल्ला गरेको छैन। एकपछि अर्को कार्यक्रम चाहिँ एउटा परिपाटी, एउटा सिस्टम, यो नै महत्त्वपूर्ण कुरा शिक्षा क्षेत्रभित्र पर्छ जस्तो मलाई लाग्छ। र एउटा विद्यार्थी अभिभावकलाई त्यागेर र आफ्नो घरको संस्कार संस्कृतिलाई त्यागेर एउटा समाजको रीतिरिवाज, संस्कार र परिपाटीलाई र साथसाथै सभ्य नागरिक जिउनको लागि विद्यालयको प्राङ्गणमा प्रवेश गरेको चाहिँ हुन्छ। तर विद्यालयमा प्रवेश गर्दै गर्दा असल मान्छेको रूप दिनका लागि उसलाई सर्जरी गर्यो भने उसको अनुहार सही पार्न सकिन्छ, तर मानवको चरित्रलाई सफा गर्नलाई जीवनमा एकचोटि दाग लाग्यो भने त्यो चाहिँ सफा गर्न सकिँदैन। त्यसकारण शिक्षा क्षेत्रमा प्रवेश गर्दै गर्दा एउटा बुवा आमाले सपना देखेको हुन्छ। भले यो विद्यालयमा पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरू अलिकति कृषि क्षेत्रमा फड्को मारेका किसान दाजुभाइ, अलिकति व्यवसाय गर्न कोसिस गरेका, अलिकति उद्यमशीलतालाई चाहिँ प्राथमिकता दिएका र अन्य बाहिर क्षेत्रमा गएर पनि केही कमाइरहेका, साथसाथै त्यो सिको सिकेर जुन अहिले मुक्त कमैया कमलारी सुकुम्बासी अति विपन्न वर्गका समुदायका अभिभावकहरूले पनि अब हामी शिक्षा क्षेत्रमा हाम्रो परिवारलाई अगाडि सार्न सकेनौँ भने हामी धेरै पछाडि पर्छौँ, समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ र समाजको बसोबास गर्ने नागरिकभित्र हामी कम्पिटिसन गर्न सक्दैनौँ भन्ने एक खालको मानसिकता तयार भएको देखिन्छ। किनभने उहाँले रगत पसिना बगाएर शिक्षा क्षेत्रमा धेरै खर्च गरिरहेको आफ्नो छोराछोरीको लागि, आफ्नो सन्तानको लागि देखिन्छ। त्यसैले मेरो आग्रह छ, यो सामूहिक धारणाले मात्रै समाजका सबै गतिविधिलाई सुधार्न सकिन्छ र समाजमा भएका विकृति र विसङ्गतिको अन्त्य पनि गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। र यो साझा धारणाको बेगर हामी परिकल्पना गऱ्यौँ भने यो लमही नगरपालिकाले अथवा एउटा वडाले अथवा लुम्बिनी प्रदेशले अथवा सङ्घीय सरकारले यो चाहिँ म मात्रै सफल गर्न सक्छु भनेको कारणले त्यो अहम, त्यो दम्भ र त्यो अकर्मण्यताको कारणले आज मुलुकको परिस्थिति यो भएको छ। त्यसकारण मेरो आग्रह छ, यो गोर्खा मोडल सेकेन्डरी स्कुलले चाहिँ यो ब्यानरको सबभन्दा माथि एउटा राम्रो कोटेसन लेखेको छ, "Education is the light." यसको महत्त्व हामी बुझ्न सक्यौँ भने सबभन्दा शक्तिशाली, उज्यालो दिने शक्तिशाली हतियार त्यो भित्री इन्द्रियबाट चाहिँ दिने हतियार भनेको शिक्षा हो। त्यो शिक्षाको महत्त्व हामीले समाजलाई बुझाउन सकेको छ कि छैनौँ? बुझाउन नसकिनको कारण के हो? यो बडा चुनौतीको विषय बनेको छ। र हामीले आज अलि फरक ढाँचाबाट चाहिँ प्रस्तुत हुने कोसिस गरेको छु। मेरो अभिभावकहरू र बुद्धिजीवी समाज र गुरुवर्गलाई आग्रह छ, हामीले समाजमा एउटा विद्यार्थी पढाउँदै गर्दा अभिभावकले विद्यालयको प्राङ्गणमा छोड्छ र उसले कसैको जिम्मा लगाउँछ र शिक्षकले विद्यालयको प्रहरीले चाहिँ एउटा क्लास टिचरको जिम्मामा छोड्छ र विद्यार्थी क्लासमा प्रवेश गर्छ, पढ्छ, तर चाहिँ विद्यार्थी उत्तीर्ण हुँदा त्यो फेल हुन्छ। त्यो फेल भयो भने त्यसको जवाबदेहिता के कसले लिन्छ? तर त्यो कुरा मैले अहिलेसम्म बुझ्न सकेको छैन। म पनि विश्वविद्यालय पढेको एउटा विद्यार्थी हो, किसानको छोरा हुँ, तर यो कुरा मैले बुझ्न सकेन। मेरो तपाईँहरूसँग चाहिँ क्वेसन छ, मेरो आग्रह पनि छ, तर त्यसको जवाब चाहिँ को? अभिभावक कि विद्यालय हुँदै गर्दा जम्मा 33 जना विद्यार्थी थिए, तर आज त्यहाँको डिनको न्युज सुनेको थिएँ, 485 जना विद्यार्थी भएका छन्। 485 जना विद्यार्थी 14 महिनामा सहभागी भएका छन्। लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई हामीले चाहिँ हरेक विद्यालयसँग, हरेक क्याम्पससँग चाहिँ जोड्न सक्यौँ भने लुम्बिनी प्रदेश सबभन्दा समृद्धिमा पहिलो हुनेछ भन्ने पनि मलाई लाग्दछ। आज भारतका धेरै किसानका छोराछोरीहरू त्यो विश्वविद्यालयमा पढ्न आइरहेका छन्। अन्य प्रदेशका, कर्णालीका, सुदूरपश्चिमका, गण्डकीका विद्यार्थी भाइ बहिनीहरू त्यो विश्वविद्यालयमा अध्ययन गर्न आइरहेका छन्। र मैले त्यसलाई अगाडि बढाउनका लागि धेरै किसिमको चाहिँ मुख्यमन्त्रीज्यूको साथ पनि पाएको छु र काम पनि गरिरहेको छु। र तपाईँहरूलाई पनि मैले यो सूचना जानकारी गराएँ कि प्रविधिको विषयमा विश्वविद्यालयको चाहिँ कुनै सल्लाह र सुझाव आवश्यक पर्छ भने सामाजिक विकास मन्त्रालयले सम्झिनुहोस् र त्यस्तो खालको प्रशिक्षण जरुरी छ। हामी प्रशिक्षणमा अब्बल, के अरे प्रविधिमा अब्बल छौँ, सक्षम छौँ, तर हामीले सदुपयोग के गरिरहेको छौँ, त्यसको रिजल्ट सकारात्मक छ कि नकारात्मक छ भन्ने विषयवस्तु अहिले पनि हामीले बुझाउन सकिरहेको छैनौँ। लुम्बिनी प्रदेश अहिले पनि शिक्षा क्षेत्रमा अगाडि छ। झन्डै एसईईको तथ्याङ्क हेर्ने हो भने 17% नेपालको ओगटेको छ।
समय उपलब्ध गराउनुभयो र सारगर्भित भनाइ राखिदिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र यसैबीच म अतिथि आसन ग्रहण पनि गराउन लागिरहेको छु। देउखुरी बहुमुखी क्याम्पस रातोडाँडाबाट इङ्ग्लिस बोर्डिङ स्कुल गढुवा 5 बाँकीका प्रिन्सिपल अब्राहम दास यादवज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैबीच आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व हुनुहुन्छ शेषमणि गौतमज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, जो देउखुरी बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि।
अबको पालोमा यो बुद्ध प्रस्तुति।
शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा।
Born in Lumbini, Nepal. His real name was Siddharth Gautam. His father was King Suddhodana. His mother was Queen Maya. He was very peaceful person. He said, "Do not hurt anyone." People follow his teaching to live a good life. Thank you.
धेरै धेरै धन्यवाद कक्षा 1 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई।
कृतिका थापा छात्रातिर प्रथम रहनुभएको छ। स्थापना कालदेखि नै विद्यार्थीहरूले देउखुरी क्षेत्रमा सञ्चालित विभिन्न विद्यालयहरूमा प्रतिस्पर्धीको रूपमा रहँदै देउखुरी प्रथम कृतिका थापा। विद्यार्थी वा अभिभावकज्यूहरूलाई छिटोभन्दा छिटो स्टेज नजिक आउन अनुरोध गर्न चाहन्छौँ।
र यो पुरस्कार वितरण सँगसँगै हाम्रो सिपिएस कक्षा कोठाको गतिविधिको एक झलक हजुरहरूको माझमा लिएर आउनेछौँ। तसर्थ उक्त कार्यक्रममा भाग लिनुभएका कक्षा 4 र 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म स्टेजमा तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दछु र यसको समयोचित कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
त्यस पछाडि आएर बसिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यसै गरी पुरस्कार वितरण सँगसँगै कक्षा 1 र 2 मा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो अभिभावकको साथमा स्टेज नजिकै आएर बस्नका लागि हामी हार्दिक।
सिपिआरएस कक्षा कोठा गतिविधिको लागि कक्षा 4 र 5 का भाइ बहिनीहरू तयारी अवस्थामा रहिरहनु भएको छ।
सेकेन्ड आएको।
आज यस गोर्खा मोडल सेकेन्डरी स्कुलले भव्य रूपमा मनाइरहेको सातौँ वार्षिक उत्सवमा हजुरहरूको माझमा कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूले क्षमता, सृजनशीलता र आत्मविश्वास हो। हाम्रो यो
आजको यस कार्यक्रमका सभाध्यक्षज्यूद्वारा मायाको चिनो हस्तान्तरण गर्न लागिरहेका छौँ।
यहाँ है सर। ल।
12 व्यवस्थापन समूह भुवन पौडेल छात्रातिर प्रथम, त्यस्तै कृतिका थापा छात्रातिर प्रथम, त्यस्तै कक्षा 12 विज्ञान समूह अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डबाट लिएको परीक्षामा अविरल पोखरेल प्रथम र ऋतु चौधरी द्वितीय रहनुभएको थियो। उहाँहरूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र उक्त पुरस्कार वितरण गर्नको लागि विद्यार्थी तथा अभिभावकज्यूहरूलाई सम्मान गर्नको लागि सशस्त्र प्रहरी 41 नम्बर रिजर्भ गनका डिएसपी साहबज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। छात्रातिर प्रथम कृतिका थापा।
सर, यता, यता।
यसैबीच अविरल पोखरेल हुनुहुन्छ। विज्ञान समूहतर्फ 3.85 जिपिए हासिल गर्दै देउखुरी प्रथम स्थान घटना सफल भएको छ। साथै भाइले इन्जिनियरिङ क्षेत्रतिर आफूलाई अगाडि बढाइरहनु भएको छ। त्यसै गरी बहिनी यसैबीच बीबीएस स्वर्णेन्द्र फिल्ड क्याम्पसमा अध्ययनरत हामी दुईजना भाइ बहिनीलाई सम्मान गर्न लागिरहेका छौँ। आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै पूजा पौडेल बहिनी हुनुहुन्छ। उहाँले मध्यपश्चिम क्षेत्रमै लुम्बिनी प्रदेशमै उत्कृष्ट स्थान हासिल गर्न सफल भएको थियो। त्यसै गरी सन्दीप चौधरी।
सर अलि उता जानु त, अलि ल यता हेर्नु, यता हेर्नु, यता।
पुरस्कार वितरणकै क्रममा छौँ हामी र त्यसै क्रममा कक्षा 1मा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो प्रबन्ध बुढाथोकी, द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो सायरा आचार्य र त्यसै गरी अनुरोध गर्न चाहन्छौँ।
Winner, Honorable Principal, coordinators, teachers, and my lovely parents. Myself, Supriya Paudel. I am from grade 3. As you all know that learning is more fun when we ask questions, we do activities and learning make our learning enjoyable, understandable in simple and interesting way. Here is our presentation in front of you all. Thank you.
All students, be ready. Our teacher is coming.
Good afternoon, students. Good afternoon, miss. How are you? आजको टपिक आफै थाहा पाउनुहुनेछ। Have you ever seen plant eating food? They do not have mouth like us to eat food. के तपाईहरूले कहिल्यै बिरुवाले खाना खाइरहेको देख्नु भएको छ group son? No, miss, we don't see plant eating food. Okay, sit down. Group air. No, miss, we didn't see plant eating food. Okay, sit down. Group soil. No, miss, we didn't see plant eating food. Okay, sit down. Group water. How does plant prepare their own food? Ma'am, I think by the process of photosynthesis. Exact. Sit down. आजको टपिक त तपाईहरूले अनुमान लगाइसक्नुभयो नि। आजको टपिक के रहेछ? Okay, today's topic is photo.
Volunteer भाइ बहिनीहरूलाई कृपया स्टेजमा रहेका डेस्क बेन्चहरूलाई तुरुन्तै हटाउन अनुरोध गर्दछु र स्टेजमा अब
अवलोकन गरिसक्नु भएको छ भने अझै रमाइला रमाइला प्रस्तुतिहरू बाँकी नै रहेको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ।
यस्तै कक्षा 2 का प्रथम स्थान हासिल गर्न सफल आयोग राउत, द्वितीय सुप्रिया पौडेल र तृतीय स्थान हासिल गर्नुभएको सारा ओली कृपया स्टेज नजिक आउनुहोला। त्यसै गरी कक्षा 8बाट क्लास 8 को शिल्पा केसी तपाईँहरूको पालो लगत्तै एकछिनपछि आउनेछ भने कक्षा 10बाट मिलन खनाल बोइज टपर र मेघा धिताल गर्ल्स टपर आउनुभएको छ। कृपया तपाईँहरूलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
हो, भिडियो लाइट।
देविका।
खनाल, जसले सर्वोत्कृष्ट 4 जीपीए हासिल गर्नुभएको थियो र त्यसै गरी उक्त सातौँ ब्याचमा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूले 3.6 जीपीए एबभ एचिभ गर्नुभएको थियो, हासिल गर्नुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ र यसै विद्यालयमा अध्ययन गरिरहनु भएको छ, हासिल गर्नुहुनेछ। आफ्नो साथै परिवार, त्यसै गरी स्कुलको नाम राष्ट्रभरि यहाँले गौरवमय इतिहास कोर्नको लागि मन गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी कक्षा 8मा सुजिता केसी, सुप्रिया गाब्देमा दुवैजनाले हासिल गर्नुभएको श्रिया पौडेल। भाइ बहिनीहरू, श्रिया पौडेल प्रथम, सिमरन खनाल द्वितीय, ग्रीष्म मल्ल तृतीय रहनुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ र आगामी दिनमा सफलताको कामना गर्न चाहन्छौँ र भाइ बहिनीहरूलाई पुरस्कार वितरण गर्दै हुनुहुन्छ गुड लाइफ बोर्डिङ स्कुलको प्रिन्सिपल सङ्गीता श्रेष्ठज्यू।
र अबको पालोमा तामाङ नृत्य रहेको छ र गीतको बोल रहेको छ टुना र डम्फु बजाउँदै, जसमा कक्षा 6 देखि 10 सम्मका नानीहरू हुनुहुन्छ। अबको धैर्य धारण गरेर बस्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
स्कुलको सातौँ वार्षिक उत्सवका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र डायसमा आसीन विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू र सुरक्षाकर्मी प्रमुखहरू र यस विद्यालयका प्रधान प्राध्यापकज्यू, आज यस विद्यालयको सातौँ वार्षिक उत्सव शुभ अवसरमा अभिभावकको तर्फबाट केही शब्द व्यक्त गर्न पाउँदा म अत्यन्तै हर्षित र गौरवान्वित महसुस गरेको छु। 7 वर्षको कुनै पनि शैक्षिक संस्थाका लागि सानो समय होइन। 7 वर्षमा यस विद्यालयले धेरै चुनौतीहरू पार गर्दै शिक्षा क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। आज यहाँ देखिएको अनुशासन, शैक्षिक गुणस्तर र नानीहरूको आत्मविश्वासले यस विद्यालयको सफलताको प्रमाण दिइरहेको छ। हामी अभिभावकका लागि हाम्रा छोराछोरी सबैभन्दा अमूल्य धन हुन्। उनीहरूको उज्जवल भविष्य निर्माणमा विद्यालयले खेलेको भूमिकाप्रति हामी सधैँ कृतज्ञ छौँ। यस विद्यालयले किताबी ज्ञान मात्र नभई नैतिक अनुशासन, संस्कार र जीवन उपयोगी सिप पनि सिकाइरहेको छ, जुन आजको समयको ठुलो आवश्यकता हो। प्रधानाध्यापकज्यू र सम्पूर्ण शिक्षकहरू, शिक्षक शिक्षिका वर्गले देखाउनु भएको समर्पण, मिहिनेत र धैर्य प्रशंसनीय छ। आफ्ना निजी समय र अथक प्रयास मार्फत हाम्रा नानीहरूलाई सही बाटो देखाइरहनु भएकोमा सम्पूर्ण अभिभावकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अभिभावकहरू पनि विद्यालयसँग हातेमालो गर्दै नानी बाबुहरूको सर्वाङ्गीण विकास र निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ, किनकि बालबालिकाहरूको पहिलो पाठशाला घर हो र दोस्रो पाठशाला विद्यालय। यी दुई बिचको सहकार्यले मात्र असल, जिम्मेवार र सक्षम नागरिक उत्पादन गर्न सकिन्छ। विद्यार्थी नानी बाबुहरू, तपाईँहरूले नै यो विद्यालयको गौरव र देशको भविष्य हुनुहुन्छ, यो विद्यालयको भविष्य हुनुहुन्छ। मेहनत, अनुशासन र आत्मविश्वासलाई कहिले नछोड्नुहोला। शिक्षक र अभिभावकको मार्गदर्शनलाई सम्मान गर्दै अघि बढ्नुहोस्, सफलता अवश्य मिल्नेछ। मेहनत अनुसार लगनशीलता नै जीवन सफल हुनेछ। भर्खरै सम्पन्न भएको आठौँ राष्ट्रपति रनिङ प्रतियोगितामा नगर प्रथम भएकोमा सम्पूर्ण गोर्खा मोडल सेकेन्डरी स्कुलका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू लगायत खेलकुद प्रशिक्षक निशा म्याम र झलक भाइलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा यस विद्यालयको आगामी दिन अझै उज्जवल उज्जवल र सफल, गौरवपूर्ण रहोस् भन्ने शुभकामना व्यक्त गर्दै विद्यालय परिवार तथा विद्यालय परिवारका सम्पूर्ण सदस्यहरूलाई सातौँ वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दिएर गइसक्नु भएको छ आदरणीय हाम्रो अभिभावकज्यू बसन्त भण्डारी सर। त्यसै गरी अब पुरस्कार वितरणको लागि म यहाँ अगाडि निम्त्याउन चाहन्छु कक्षा 7 का भाइहरूलाई। क्लास 7बाट आर्जन भट्टराई, अर्पण पौडेल, आविष्कार पाण्डे क्रमशः प्रथम, द्वितीय र
कक्षा 3 मा हाम्रो प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो दिव्यानी चौधरी। द्वितीय स्थान दुईजना विद्यार्थी भाइ बहिनीले प्राप्त गर्नुभएको थियो, माही चौधरी र शोभानी पोखरेल। र त्यसै गरी तृतीय स्थानमा हुनुहुन्थ्यो, तृतीय स्थानमा पनि हाम्रो दुवैजना विद्यार्थी भाइ बहिनी हुनुहुन्छ।
त्यसै गरी कक्षा 9 का विद्यार्थीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शिशिर गिरी, दीपसेना डाँगी, नवीन चौधरी, नित्या गैरे, कृपया अभिवादन गरी हौसला बढाइदिन हार्दिक अनुरोध गर्दछु।
र कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूलाई पनि चाँडोभन्दा चाँडो स्टेजमा ल्याउनको लागि हार्दिक अनुरोध गर्दछु।
सर, यता बस्नुहोस्, सर।
त्यसै गरी कक्षा 3 मा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो सम्भवी न्यौपाने र सुयोग न्यौपाने। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो सुबानी पोखरेल र माही चौधरी।
यस्तै प्रथम स्थान हासिल गर्न सफल देवयानी चौधरी, कृपया अभिभावकसहित छिटोभन्दा छिटो स्टेजमा आउन अनुरोध गर्दछु।
र
एकैचोटि फोटो खिचौँ।
इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलका सबैजनाको माग अब छिटोभन्दा छिटो नाटक हेर्नेछ। त्यो नाटक मञ्चन हुँदैछ गोर्खाको प्राङ्गणमा। अब कति पनि समय नलिएर हामी सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई ध्यान केन्द्रित गराउन चाहन्छौँ स्टेजतिर र आजको ड्रामा।
ल अनि त्यसपछि एउटा फोटो खिचौँ ल।
सबै प्रमाणपत्र बाँडिसक्यो।
सर जानुहुन्छ बाबु? उहाँ छेकिनु भएको र अलि यता आउनु न। ल यता हेर्नु न यता।
चिया पनि उही र देशको हालत पनि उही। म पानी हाल्न छोड्दिन, न त नेताहरूले दिप्सै रात पार्न। जुन जली आए नि उस्तै देश डुब्न म कसैले नरोक्ने भयो, फरक नै नहुने भयो कठै मेरो देश।
ओ दाजै फेरि आइयो है चिया खान, बनाउ त दुई चार कप। ल केटा बस ल, चिया खान सबैले। हो त नि, नेता पनि एन्टिक छन्, म्युजियममा राख्नुपर्ने मान्छे संसारमा छन्। ए भयो के यार दाजु, भयो, गाना बज्नु भन्दा नाचे नाचे दाइ फेरि। ल भयो, बन्द गर बन्द गर।
ल है, फेरि आएँ लाज बचाएर आफ्नो टोलको कथा सुनाउन। Guess who?
नमस्कार नमस्कार, मेरै कुरा काटिरह क्या बड्डा हो?
नमस्कार नेताज्यू, हामी बड्डाहरूलाई छौ क्या बड्डा हो रे? पैसा कमाएर आफूभन्दा ठुलाहरूलाई आदर गर्न नि भुल्नुभयो होइन त नेताजी?
अब पैसा र पावर आयो भने हल्का पारा त निस्किहाल्छ नि।
देश विकास गर्न कहाँ गया, आफ्नै भुँडीको विकास पो गरेछ नेताजीले त, होइन त नेताजी?
कसले भन्यो म देश विकास गर्न आएको भनेर? मैले तिमीहरूलाई सधैँ चिया नास्ता मासु भात चित्तैमा खुवाइराख्ने हो र? मैले आफ्नो भलाइ नसोच्ने? म नि पैसा कमाउन गएको हो त, देश विकाससँग मलाई भल।
नेताजी घर के घर कतिवटा हाल्नुभयो?
छैन, 5-6 वटा मात्रै घर बनाएको छु, तर म भन्दिनँ।
होइन नेताज्यू, 5 वर्षपछि बल्ल नाकमुख देखाउनु भयो त, कता हराउनु भएको थियो यत्रो दिन?
छैन, काठमाडौँमा अलि बढी नै पोल्युसन छ, मास्क लगाउनै पर्ने भएको हुनाले नाकमुख देखाउन अलि गाह्रै पर्ने हो।
अनि नेताज्यू चुनाव फेरि लड्ने क्या, सारा देश देख्छु त म त।
यो पैसा, पावर, घर, ब्याङ्क ब्यालेन्स, गाडी, सुन, विदेश भ्रमण सब मोहमाया रहेछ। अब त म देश विकास गर्नेछु हो भनेर फेरि चुनावमा उठ्दैछु।
नमस्कार, राप्ती दर्पणमा यहाँलाई स्वागत छ। अब समाचार विस्तारमा। चुनाव नजिकिँदै जाँदा हामी देउखुरीवासीलाई ठुलो खुसीको खबर। देउखुरीको लमैदेखि धानखोला सडक अब 8 लाइन बन्ने भएको छ। त्यसै गरी लमैदेखि घोराई जोड्ने 23 किलोमिटर बाटो अब 15 मिनटमै पुगिने गरी सुरुङ मार्ग सहितको 4 लाइनको बाटो शिलान्यास। त्यसै गरी गढवा र लमैको बीचमा रहेको राप्ती बगरमा इन्टरनेसनल एयरपोर्ट बन्ने भएको छ। यो 5 नम्बर प्रदेशको अझ देउखुरी क्षेत्रमा रहेको राजधानी र मुख्य नाका नेपाल इन्डिया बर्डर रहेकाले आउने 83 सालको वैशाखदेखि इन्डियाबाट नेपाल आउने सम्पूर्ण सामग्री तथा गाडी घोडालाई देउखुरीवासीको उत्थानको लागि भन्सार फ्री गरिने भएको छ।
सब मैले गरेको हो, थाहा छ तिमीहरूलाई? चान्चुने मान्छे हुँ र म।
है एकछिन त सुन्न पनि क्या मजा आउने यार।
काकाहरू, अब यो सबैको भलाइको लागि मलाई जिताउनु पर्यो। हजुरहरूलाई बरु 25-25 लाख हजुरहरूका घर भोलि पुग्छ, यो मेरो वाचा छ।
भइहाल्छ नि नेताज्यू, हामी छौँ नि। हामीले तपाईँ जस्तो पटक पटक मन्त्री भइसकेको मान्छेलाई नजिताएर नयाँ ओरान ठेउला युवालाई किन जिताउने र? तिनले के नै गर्न सक्लान् र? होइन, पुरानोलाई नै फेरि जिताउनु पर्छ। मलाई थाहा छ नि मन्त्रीज्यू।
अनि के नेताजी, अस्तिको चुनावमा सबैलाई 5-5 लाख दिनुभएछ, मलाई चाहिँ 3 लाख मात्र किन? सबैभन्दा बढी भोट हाल्ने म, मरेकाहरूको नाममा भोट हाल्ने म, अनि विदेशीहरूको नाममा भोट हाल्ने म, अनि पैसा चाहिँ मैलाई नै कम, यो त भएन नि नेताजी।
के है, आज कलेजको welcome प्रोग्राममा क्या मजा आयो है। ए साथी साथी हो, भोलि त हामी जेन्जीहरूको करप्सनको अगेन्स्टमा प्रोटेस्ट छ। सबैजना धनला बोट चोकमा भेला हुनु है। त्यहाँ नाटक चाहिएन मलाई कसैको, सबै आउनुपर्छ। भोलि भेटौँला, सबैजना आउने।
केपी ओली सत्ता बेच्छ, सत्ता र पैसा छ। प्रचण्डको डिल देशको भविष्य बिक्रीमा पास छ। देउवा भाग्छन् जवाबाट बचेका, सिंहदरबारमा भ्रष्टाचार खुलेका। सोसियल मिडिया बन्द आवाज दबाइयो, जनताको राग सहरभरि गुन्जाइयो। घुस घोटाला नेताको दुरुकाइयो, भाग्ने नेताहरू इतिहासमा कालो बुक।
हामी अब यो आन्दोलन कुनै पनि हालतमा रोक्नुहुन्न, जसरी भए पनि अब हामी देशलाई परिवर्तन गरेर भ्याउनुपर्छ। आफ्नो आफ्नो आन्दोलन जबसम्म हामी रोक्ने छैनौँ।
भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर, शान्ति सुरक्षा कायम गर। मैले यत्रो हुलमा होइन एउटा छोरी मान्छे देख्दिनँ तपाईँले त्यहाँ बोल्न गएको, म मात्र थिएँ त्यहाँ। के यस्तो यो हिम्मत छैन? हिम्मत छैन? खै मलाई त मतलब छैन त, चिल्मा छु त म त। आन्दोलनमा तिमीहरू आउनु पर्दैन, देश बनाउनु पर्दैन तिमीहरूले। तिमीहरू जेन्जीहरू घरमा सिरिज हेरेर मात्र बस्ने हौ। तिमीहरूलाई करप्सनमा आउनु पर्दैन, भाग लिनु पर्दैन, देश कसले बनाउने हामी नआएपछि।
नमस्कार सम्पूर्णमा। के हालत भइसक्यो हाम्रो यो देशको? यी चोर खटा डाकाहरूले देश नै बेचेर खान लागिसके, तर पनि हामी शान्त नै छौँ। अब त अति भइसक्यो। अब पनि हामी आवाज उठाउनै सकेनौँ भने थु छ हामी माथि। That's why, to all my brothers and sisters, I request you to be present in September 8 with us in the protest against corruption in Nepal. देश सरकारले होइन, युवाले बदल्छ। This is our country and its future depend upon us, Gen Z. So please stand with us and let's change this country. Jai Nepal, Jai Gen Z.
Oli Prachanda Deuba सबैको स्वार्थ, देश बेच्दा जनता भोकले मरिरहेको साथ। जेन जेन उठ्छ आगो जलेको हृदयमा, सत्य र न्याय हामीले बनाउँछौँ विश्वमा।
ए पुलिस दाईहरू, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको बेला किन रोकेर? अब हामी शान्तिपूर्ण आन्दोलन गर्न पनि नपाउने हो?
यो गोली साँच्न भाइ, तिम्रो जस्तो त्यहाँ कति आए कति गयो।
के तपाईँले हामी जनतामाथि दादागिरी देखाउन खोज्या हो? अब यो भ्रष्टाचारी नेताहरूलाई साइड लगाउनै पर्छ पुलिस दाई। देश त लास्टै खतम बनाए। थाहा छ तपाईँलाई नेपाल कति गरिब छ अहिले?
थाहा छ, एसियाको सबैभन्दा गरिब देश हो। तैँले बनाउन सक्छ धनी?
अनि हो, सब थाहा हुँदा हुँदै पनि हामीलाई किन रोक्नुहुन्छ?
भिड, अन्धो, बहिरो, पापी, चोर, डाका जेमा पनि परिवर्तन हुन सक्छ। त्यसैले शान्ति सुरक्षा जरुरी छ।
ए साथी हो, हाम्रो आन्दोलन जारी छ। हान गोली हान, सक्छस् हान?
सडकमा जेनजेको आगो हामी प्रज्वलित,
हान गोली हान, मेरो छातीमा हान, छ हिम्मत मेरो छातीमा गोली हान्ने?
ठोक केटा हो यो घुसपेट जेन्जीहरूलाई।
हान गोली हान, सक्छस् हान्न?
ल म्यान, साँच्चीकै हान्दियो यार। अया मरे म त। सरी मम, सरी ड्याड, म हजुरको सहारा बन्न सकिनँ।
जनताको रगत भ्रष्टाचारको डोब, सिंहदरबारदेखि गाउँसम्म आवाज गुन्जिन्छ जेनजेडको क्रोध, नेताहरू डराउँछन्। सपना बलियो भविष्य हाम्रो हातमा, प्राण गुमाएका साथी सम्झना सधैँ साथमा, देशभरि आवाज परिवर्तनको हर जेनजेडको शक्ति उजागर गर्छ सबै फेरो।
ए डेभिड, ए डेभिड, उठ न साथी, उठ न, मलाई छोडेर नजा न साथी, तँ त मेरो सानै।
भाइ, बाबु कान्छा, यति साना स्कुले बालबालिकालाई ताकी ताकी गोली हानेछन् नि पापीहरूले। यसरी गोली हान्ने आदेश दिने कति निर्दय होला नि। ए आमा हो, लौ न नि, कसैले एम्बुलेन्स बोलाऊ न, मेरा भाइ बहिनी त मरे।
मान्छे मारिसकेर राजीनामा दिएर पुग्छ? तपाईँ आफैले भन्नुहोस् त, यो त नरसंहारको जिम्मेवारी लिनै पर्छ। This is totally genocide, genocide of human being. अझ बच्चाहरूमाथि गर्ने हो। कानुनको मतलब यो होइन नि कि कसैलाई पनि जहाँ पनि पक्रेर हान्न मिल्छ। नेताज्यू, यो सोसल मिडिया किन बन्द गराउनु भएको? हेर्नुहोस् त, कतिजना स्टुडेन्टहरूले ज्यान गुमाउनु पर्यो।
के को गल्ती हो? छोराछोरीलाई कलेज पढ्न पठाएको कि आन्दोलन गर्न? सब सोसल मिडिया बन्द गरिदिन्छु।
तपाईँलाई केही आत्मग्लानि छ कि नै?
मेरो विरुद्धमा बोल्ने तिमीहरू? हँ? अब बोल त हेरौँ कसरी बोल्छस्।
पुष्पबहादुर ओलीज्यू, यो त तानाशाह भएन र? यो जेन्जीहरू त इलेक्ट्रोनिक ग्याजेट र इन्टरनेटसँगै हुर्किएका हुन्, अनि यिनीहरूको अधिकार नै खोसिदिने त नेताज्यू?
के को अधिकार? बन्द भनेपछि बन्द। यी जेन्जीहरूले अझै नाटक गर्न थाल्यो भने इन्टरनेट पनि बन्द गरिदिन्छु। तिमीहरूले यो पुष्पबहादुरलाई चान्चुन ठानेको?
सबै नेताहरू उभिएर भाषण गर्छन्, तर तपाईँ चाहिँ किन बसेर भाषण गर्नुहुन्छ?
मेरो सवाल हो, मैले जे गरेँ गरौँ, मलाई रोक्ने दम कसैको छ यहाँ? हँ? ल, म गएँ, इन्टरनेट पनि बन्द गरिदिन्छु।
कसैलाई छाड्दिनँ, सब एक एकलाई चुनी चुनी खोरमा चकाउने हो। मेरो साथीभाइहरूलाई ताकी ताकी गोली हान्ने सबैलाई ठोक्ने हो। यो सबलाई म चेन्ज गरिदिन्छु, सबलाई चुनी चुनी जेल हालिदिन्छु।
गुरुङजी, तपाईँलाई अमेरिकाको एजेन्ट हो भन्छन् त।
के रे?
गुरुङजी, के तपाईँलाई राजनीतिबारे नलेज छ? गुरुङजी, बोल्नुहोस् न, किन नबोलेको तपाईँ?
बोल्ने मौका दिनु पर्यो नि तपाईँहरूले। गोली हाने जस्तो ब्रोडकास्टिङ हुन्छ?
तपाईँलाई त तिब्बतको एजेन्ट हो भन्छन् नि।
रिपोर्टर बहिनीहरू, प्लिज सुन्ने धैर्यता राख्नुहोस्। कसैलाई छाड्दिनँ, मेरो साथीभाइहरूलाई ताकी ताकी गोली हान्ने सबैलाई ठोक्ने हो। सब एक एकलाई चुनी चुनी खोरमा चकाउने हो। कसैलाई छाड्दिनँ, कोही बाँच्दैन, याद राख तिमीहरू सबजना।
आज हाम्रो नेपालको सबैभन्दा नराम्रो अर्थात् कालो दिन हो। यस जेन्जी आन्दोलनको करिब 70 जना कलिला बालबालिकाहरूको ज्यान लिएको छ भने यस आन्दोलनका अगुवा गोर्खा गुरुङ र अन्य जेन्जी युवाहरूले पुरानो सत्ता ढालेका छन्।
नमस्कार सबैजनामा, म युवा नेत्री रोसिमा कार्की।
नमस्कार, म चाहिँ रोबिता गौतम।
अब म बनाउँछु मेरो देश। म एउटा डाक्टर हुँ र आजका दिनदेखि मेरो जीवन सम्पूर्ण देउखुरीवासीका लागि समर्पित हुन चाहन्छु र तपाईँहरू सबैको स्वास्थ्य सेवा जीवनभर निःशुल्क गर्नेछु। नेपालमा हेल्थ फेसिलिटी फ्री गर्ने रोड म्याप छ मसँग। त्यसैले म रोसिमा क्षेत्र नम्बर 1 लमही तथा भालुबाङबाट उठ्दैछु। मलाई पूर्ण विश्वास छ कि हजुरहरूले मलाई जिताउनुहुन्छ। के तपाईँहरूलाई फ्री हेल्थ सर्भिस पाउन मन छैन? यदि छ भने यो पालिको चुनावमा बुक चिन्हमा छाप लगाई जेन्जीलाई जिताउनुहोला।
नमस्कार, म रोबिता गौतम। म एक जेन्जी प्रतिनिधि हुँ र म कुनै पार्टीबाट होइन। म एक स्वतन्त्र नेपाली नेत्री हुँ। म पेसाले एक वकिल हुँ। तपाईहरूलाई थाहा छ यहाँ देशको हालत कस्तो छ? मेरो हजुरबुवाको एउटा मुद्दा थियो, 30 वर्ष पुरानो। अस्ति भर्खरै मुद्दाको फैसला भयो, तर मेरो हजुरबुवा बितेको पनि 5 वर्ष भइसक्यो। म रोबिता क्षेत्र नम्बर 2 बाट गढवा र राजपुरबाट आफ्नो उम्मेदवारी दिँदैछु। के तपाईँहरूले हामी जेन्जी प्रतिनिधिहरूलाई भोट दिनु हुँदैन? पक्कै पनि दिनुहुन्छ, होइन त?
Dignity future! Gen Z! Speak! हातमा किताब, आँखामा सपना, सडकमा रगत, कानुन छ कहाँ? We won't be silent, we won't fold. Raise your voice, New Nepal! We fight back, we stand tall. This is the voice of New Nepal. Stacks hidden companies and overseas vaults. कति घर, कति घरनी, कति काटी जसले faults. छोराछोरी flex गर्दै black money on the gram caption. Hard work but source, it's a scam.
कतिसम्म गिरिसकेका यी नेता भौदाहरू बिचरा कलिला बाबालाई चाहिँ ताकी ताकी गोली हानेर मारेछन्। यिनीहरूले त नर्कमा पनि ठाउँ नपाउन्। तर म रसिला कार्की यो कसम खान्छु कि एक एक वस्तुलाई एक एक भ्रष्टाचारले पक्री पक्री जेल हाल्नेछु। जेन्जीले मलाई यत्रो विश्वास गरेर प्रधानमन्त्री बनाइदिएका छन्। म यिनीहरूको हरेक डिमान्ड पुरा गर्छु, करप्सन रोक्छु र करप्ट गर्नेहरूलाई पनि जेलमा हाल्नेछु र नयाँ निर्वाचन गरेर देशका युवाहरूलाई काम सुम्पिनेछु। र चुनाव फागुन 21 गते रहेको छ भने अब हरेक नेपालीले भोट हाल्नै पर्छ, नत्र फेरि यिनी बुढाखाडाहरूले देश लुट्न सक्छन्। यति भन्दै अब सही र गलत हजुरको हातमा छ। जय देश, जय नेपाल, जय गोर्खा।
भ्रष्टाचार enough, enough. Superpower, love, love. Yeah, platforms बन्द, सोच बन्द हुन न, आवाज बन्द गर्लास्, but heart keeps burning. VPN on, कथा बग्यो feedमा, news block तर streetsमा, tweetsमा, the pain is just a reason. मुद्दा गहिरो छ, system like corruption, काला धनको पहिरो छ। We archive receipts, screenshot dates, प्रमाण बोल्छ जब सत्ता gate breaks.
बिलासजी, तपाईँ त भगौडा हो। सबैलाई जेन्जी प्रोटेस्टमा बोलाउने अनि आफू चाहिँ लुकेर बस्ने?
तपाईँ किन यति फिकिर गर्नुभएको छ? एकछिन शान्त भएर बस्न सक्नु हुँदैन? Sorry to all my Gen Z's brother and sister. During all this I wasn't present because these politicians threatened me and my family. मलाई यिनीहरूले ज्यान मार्ने धम्कीहरू दिएका थिए। त्यो सँगसँगै मेरो परिवारलाई पनि ज्यान मार्ने धम्कीहरू आएका थिए। त्यसैले म डराएर म आउन सकिनँ। तर यी चोर डाका फटाहरूका कारणले गर्दा हामीले आफ्ना दाजुभाइ गुमाउन पुग्यो। यी चोरहरूले घुसपेट गरेर सिंहदरबार जलाए, अदालत जलाए, संसद भवन जलाए, घुसपेटले भएको हो। हामीले के के गुमाउन पुग्यो, तर पनि हामीले केही पाएर अब मलाई मर्नुको कुनै डर छैन। अब जसरी भए पनि म सब यी चोरहरूलाई बाहिर निकाल्नेछु। All of you politicians, listen up. I don't care where you are. I am gonna find you and beat you till you can't remember your face. Even if I die, I will chase you through the path of hell. तिमी सब चोरहरूलाई एक एक गरी मैले जेल थुन्छु। धेरै भयो तिमीहरूको गुन्डा शासन। अब हामीले देखाउँछौ कसरी चलाउने यो देश भनेर। सब चोरहरूलाई एक एक गरी निकाल्छु। रोक तिम्रो रोक।
We are the future. Next day, wrath of a million broken hearts. भवनमा धुवाँ, system tearing apart. हामीले चाहेको आगो books and ideas हो, तर जले power room, symbol of lies that glow. We don't share flames, we mourn the cause. जब न्याय हुँदैन, we don't follow the laws.
जेन्जीले मलाई प्रधानमन्त्री त बनाए, तर अहिले मलाई निलम के उखाल्नु जस्तो भइरहेछ। जेन्जीका पनि 18-20वटा ग्रुपहरू छन्, ती सबैसँग पनि वार्ता गरिसके र त्यसमाथि पनि कुन चाहिँ अथेन्टिक हो त्यो मलाई पनि थाहा छैन। ए जेठो छोरो, सबै जेन्जीहरूलाई एउटै जेन्जी ग्रुप बनाऊ अनि रवि, बालेन, कुलमान सबैलाई एकजुट बनाएर जान भन है। हामी त कानुनका ज्ञाताहरू हो, त्यसैले यस्ता पनि केही घडीहरू छन्। आज कतिवटा मलाई जहाँसम्म लाग्छ 29वटा 40वटा मुद्दा हामी कहाँ आइसके। अख्तियारले पनि दर्ता गरेको गरेछ, सिआइबीले पनि पिछा गरेको गरेछ। यो कुरा पनि तपाईँहरूले मनन गर्नुहोस्। तर यति गरेर हामीले धन्यवाद पनि तपाईँहरूसँग मागिरहेको होइन। हामी एउटै परिवारको हो, हामी बाहिरका पनि होइनौँ। हामीले आफ्नो मुलुकलाई गर्न पनि हरेक काम गर्न तयार छौँ, चाहे त्यो हदसम्म नै किन होस्। हामीले जे गर्दैछौँ देशकै लागि गरिरहेको छौँ। धन्यवाद।
हुन्छ आमा, म यो सबलाई मिलाउँछु। जो मिल्न खोज्दैन ठोकिदिन्छु। भोलि सबलाई बोलाउँछु र कुरा गर्छु। जो नौटङ्की गर्छ त्यसलाई गायब बनाइदिन्छु। अनि रवि, बालेन, हर्क, गोपी, कुलमान सबैसँग कुरा गर्छु र एकजुट नहुँदासम्म सबलाई मिटिङ हलमै थुनिदिन्छु। मिलेपछि बल्ल ताला खोल्छु, नत्र भने तिमीहरूलाई म त्यही थुनिदिन्छु। तिमीहरू नमिलेर हुन्छ, हेर न कसरी मिल्दैनन्।
देश त अब बन्छ बन्छ, जसरी पनि बनाउने हो। हाम्रो देशको लागि यिनीहरू एकजुट हुनैपर्छ। यिनीहरूलाई हामीले मिलाएरै छोड्ने हो।
यो जेनजी सरकारको 4 वर्षसम्म आइपुग्दा दाङ जिल्लाको देउखुरी क्षेत्रमा भएका मुख्य कामहरू यस प्रकार छन्। राप्ती बगरमा रहेको इन्टरनेसनल एयरपोर्ट निर्माण सम्पन्न भई आज पहिलो उडान भरेको छ। लमही घोराहीको सुरुङ मार्ग सहितको 4 लेन बाटो निर्माण सम्पन्न। लुम्बिनी प्रदेशको राजधानीदेखि धौलागिरी हिमालसम्म फास्ट्यागको काम 90% पुरा। दाङको लमहीदेखि प्युठानको स्वर्गद्वारीसम्म केबल कार भोलि 2086 पौष 20 गते उद्घाटन कार्यक्रम छ।
चौधरी र उहाँको मातालाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ।
र त्यसै गरी अबको पालोमा यो होटल म्यानेजमेन्ट ग्रुपका विद्यार्थी भाइ बहिनीहरूको यो नृत्य प्रस्तुति रहेको छ, जसमा यही सालदेखि गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीले होटल म्यानेजमेन्टको कक्षा पनि सञ्चालन गरिराखेको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ।
र आजको यस साइन्स एक्जिबिसनको मुख्य आकर्षणको केन्द्रबिन्दु ड्रोन निर्माण गर्नुभएका समीर चौधरीलाई सम्मान गर्नका लागि म गोरबहादुर जीसी सर। धन्यवाद प्राचार्यज्यूलाई। र 12का
अब आज अर्चना भयो नि त, प्रमाणपत्र।
ल, यता हेर्नु है। ल।
कार्यक्रमलाई अगाडि बढाउनको लागि हौसला प्रदान गर्नको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष श्री विष्णु प्रसाद घर्ती मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तथा उक्त कार्यक्रमको लागि म आदरणीय सभाध्यक्षज्यूका सुभाषज्यूको धर्मपत्नी फर्स्ट लेडी तिला घरती मगरज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु।
राम्रो काम गर्नुभएको छ है।
यस पछाडि हाम्रो लगत्तै नृत्यको कार्यक्रमलाई अगाडि जोडेका छौँ र यो नेवारी नृत्य रहेको छ।
नेवारी नृत्य रहेको छ विज्ञान संकायबाट, जसमा आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ करिना खेडी मगर, वर्षा पोखरेल, आत्मा चौधरी लगायतका बहिनीहरू।
म्यामलाई खास लगाउन भनेर। ल, हुन्छ दाइ, म अहिले फोन गर्छु।
त्यसै गरी हाम्रो कम्प्युटर शिक्षक तथा हाम्रो नाट्यकार भन्न रुचाउँछु म हेमन्त पौडेल सर, उहाँलाई धेरै धेरै बधाई छ। आजको यो सातौँ वार्षिक उत्सव समारोहमा आफ्नो अमूल्य समय दिनुहुने र आफ्नो विभिन्न समिति उपसमितिमा खट्नुभएका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
यङ र अलिकति
त्यसै गरी लेभल वाइज कोअर्डिनेटर सरहरूलाई पनि म्यानेजमेन्टको लागि धेरै धेरै धन्यवाद छ। यो आवाजलाई देउखुरीमा गुन्जायमान बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने टेक्निसियन मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो ओम टेन्ट सजावटको लागि हामीलाई सहयोग गर्नुहुने ओम टेन्ट हाउसका प्रोप्राइटर जो हाम्रो पूर्व विद्यार्थी पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो अमूल्य साथ, सहयोग र समर्पणले नै गोर्खा मोडल सेकेन्डरी स्कुल यो उचाइसम्म पुगेको हो र यसले हामीलाई अझ हौसला दिएको छ। आगामी वर्ष हाम्रो शैक्षिक उन्नयन प्रगति अझ योभन्दा पनि उत्कृष्ट रहनेछ। यो अहिले साल उडेको ड्रोन म्यानेज गर्नुहुने र आज आवाज पुर्याउनुहुने साउन्ड सिस्टमका प्राविधिकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो मिडिया कभरेज गर्ने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म धन्यवाद दिँदै आजको कार्यक्रम सञ्चालन गर्दाखेरि केही त्रुटि हुन जान सक्छ, जसलाई मानवीय त्रुटि सम्झेर यहाँहरूले माफ गर्नुहुनेछ भन्ने अपेक्षासहित म कार्यक्रम सञ्चालक व्यवस्थापन संकाय संयोजक प्रकाश ओली आजको यस सातौँ वार्षिक उत्सव कार्यक्रमको आजको यो आवाजबाट औपचारिक रूपमा म ओझेल पर्न चाहन्छु। धन्यवाद।
र त्यसैका प्री प्राइमेरी कोअर्डिनेटर शिला रिजाल यस कार्यक्रमबाट ओझेल पर्दै
अध्यक्षज्यूलाई आजको कार्यक्रम समापन गर्नको जानकारी गराउँदै म ओझेल पर्न चाहन्छु। धन्यवाद।
सञ्चालिकाज्यूहरू, तपाईँहरूको आज दिनभरिको यो कडाइ बधाई अनि धन्यवाद दिन चाहन्छु। आज गोर्खा मोडेल सेकेन्डरी स्कुलको सातौँ वार्षिक उत्सव मनाउँदै गर्दा यसमा भाग लिनुहुने अतिथिज्यूहरू र हाम्रा गोर्खा ग्रुप लगायत गोर्खा मोडल सेकेन्डरी स्कुलका सञ्चालक समितिका साथीहरू, सम्पूर्ण पाँचवटै स्कुलका प्राचार्यज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, पत्रकारज्यूहरू, सायद आशा छ अभिभावक त सबै गइसके जस्तो माने, तर पनि अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन अनि नमस्ते। यो आजको यो कार्यक्रम पनि करिब करिब हामी अन्त्यतिर गइसकेका छौँ र यसैको सिलसिलामा हामी यहाँ जति पनि भएका सेयर सदस्य साथीहरूलाई शुभकामना दिन चाहन्छु र संसारभरि छरिएर बसेका हाम्रा सेयर होल्डर साथीहरूलाई जे होस् कार्यक्रममा उहाँहरूले फेसबुक अथवा कुनै मिडियामा देख्नु भइराखेको छ, उहाँहरूलाई यहाँबाट आज लमहीबाट सम्झिराखेको छु र उहाँहरूलाई पनि यस अवसरमा बधाई तथा धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै प्रमुखज्यूहरू, विशिष्ट अतिथिज्यूहरूले धेरै कुरा भनेर गइसक्नु भएको छ। मैले त्यतातिर म जान लाग्दैन, कारण यो आजको मौसम पनि त्यस्तै भयो, अलि जाडो जाडो छ। सायद अभिभावकज्यूहरू पनि त्यो जाडोको कारणले हिँड्नु भयो जस्तो छ। र जुन हाम्रो अघि एउटा नाटक पनि देखियो, अब जेनजी त त्यो उमेर समूहमा परेपछि जेनजी हुने नै भयो। तर म के भन्न चाहन्छु भने चाहिँ जेनजी होस् अथवा अरू कुनै ऊ होस्, तर आखिरीमा हाम्रो गोर्खा ग्रुपका अन्डरमा का स्कुलहरूमा जो शिक्षा लिनु भइरहेको छ, उहाँहरू कोही त डाक्टर बन्नुभयो, कोही इन्जिनियर बन्नुभयो, कोही प्यारामेडिक बन्नुभयो, कोही पाइलट बन्नुभयो होला, कोही सुरक्षा निकायमा पनि जानुभयो होला। तर अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने देश बन्छ बन्छ होइन, देश बन्दैन। यो ग्यारेन्टी कुरा, देश बन्दैन। तर कसले बनाउँछ? यही गोर्खा ग्रुपका साथीहरू, ग्रुप यही गोर्खा ग्रुपका टिचर स्टाफहरू र यहाँबाट शिक्षा लिएर भोलि उहाँहरूले शिक्षा पुरा गरेर सबै डाक्टर इन्जिनियर त हुँदैन नि त, कोही राजनीति पनि गर्ला त। त्यही राजनीति गर्नेहरूले भोलि चाहिँ यो देश बनाउँछ भन्ने कुरा लेखेर राख्नु होला। देश मैले भन्ने गरेको छु, यो गोर्खा ग्रुप, गोर्खा स्कुलहरू लाउरेले बनाएको हो। मैले भन्ने गरेको छु, लाउरे बोल्दैन धेरै, बोल्न पनि जान्दैन, मिठासपन पनि छैन। जुन कि त्यो मिठासपन एकदम मिठो बोल्ने मान्छेलाई चाहिँ एकदम मक्ख बनाइदिने त राजनीतिज्ञहरू हो नि त। तर हामी राजनीतिज्ञ होइनौँ र राजनीतिक हाम्रा सबै स्कुलमा त्यहाँ पस्नु पनि हुँदैन, त्यहाँ भाग लिनु पनि हुँदैन। शिक्षा क्षेत्रमा यो जति पनि हामी धेरै टाढा छौँ। त्यसैले मैले भन्न खोजेको के हो त भन्नुहुन्छ भने हामी धेरै बोल्दैनौँ, मिठास पनि छैन, सत्य कुरा यो यस र नो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, त्यो खालको ग्रुपमा टिममा पऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू भोलि गएर चाहिँ यो देश बनाउने उहाँहरू नै हुनुहुन्छ। जेनजीले त सुरु गरेकै हो, तर राम्रै गरेको हो। त्यसलाई हामी सबैले आफ्नो क्षेत्रबाट, आफ्नो स्थानबाट उहाँहरूलाई स्याबास दिनैपर्छ। र पुगेको छ, त्यो हुनुपर्ने कहाँसम्म हो, किन भएन भन्ने कुरा त तपाईँ हामी नर्मल मान्छेहरूलाई पनि लागिराखेको छ। तर हामी त्यतातिर पनि जानु हुँदैन, किनभने हामी चाहिँ खालि शिक्षा क्षेत्रमा सबल शिक्षाको हब यो दाङ जिल्ला राप्ती अञ्चलमा प्रत्येक ठाउँमा बत्ती बाल्ने हो, हाम्रो काम त्यही नै हो। त्यसैले यो कुनै पनि कार्यक्रम गर्नको लागि सजिलो छैन, धेरै दुःख कष्टहरू भयो। व्यवस्थापन प्रिन्सिपल लगायत सबै शिक्षक शिक्षिकाहरू उहाँहरूले दुःख गर्नुभएको छ। यसलाई सभ्य र भव्यको तरिकाले चाहिँ तपाईँहरूले राम्रो गरेर सकिँदैछ। त्यसको लागि तपाईँ सबैलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। र यस स्कुलमा पठन पाठन गरिरहेका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो कला क्षेत्रबाट चाहिँ उहाँहरूले देखाउनु भयो। सबैलाई खेल क्षेत्रमा, तपाईँको सांस्कृतिक नाच गान क्षेत्रमा, त्यस्तै अरू अरू क्रियाकलापमा भाग लिएको भाइ बहिनी सबैलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। र हाम्रा पत्रकार साथीहरूलाई पनि जाडोले काटेर पनि फोटो चाहिँ लिइराख्नु भएको छ, हाम्रो नक्साहरू चाहिँ निकालिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो टेक्निसियन भाइहरू, तर कहिलेकाहीँ अलिक गाजे माजे गाजे माजे त हुँदै थियो, तर चाहिँ सम्पन्न गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरो मुखबाट चाहिँ ठ्याक्कै यही नभए तापनि सबै यस कार्यक्रममा तपाईँको तलदेखि माथिसम्म चाहिँ जो जो इन्भल्भ हुनुभयो, जो जसले भाग लिनुभयो, दुःख भयो, कष्ट भयो, त्यसलाई दुःख कष्ट नमानिकन सदैव हाँसेर, सदैव तपाईँको मुहार एकदम मुस्कान भएर कार्यक्रम सक्नुपर्छ। कार्यक्रम सकिँदैछ र यो चाहिँ तपाईँहरूले सबैलाई धन्यवाद दिन चाहन्छु। सबै कुनै पनि नछुटोस्, सबैलाई भनेको छु है। त्यसले गर्दाखेरि अब यो पछि के हुने हो त्यो सायद तपाईँहरू तयारी हुनुहुन्छ होला। र आजको यस सातौँ वार्षिक उत्सव सम्पूर्ण कार्यक्रम यहीँ आएर अन्त भएको घोषणा गर्न चाहे, जानकारी दिएँ। धन्यवाद। जय गोर्खा, जय गोर्खा मोडल सेकेन्डरी स्कुल। धन्यवाद।